बहादुर बस्नेत सर र हामी ग्रुप मिलेर आएका थियौँ र त्यो बेलामा हामीले उहाँलाई वचन दियौँ, ल अब बनाउने घर त हामीले आएर चाहिँ हामीले यो उहाँको घर अस्ति 4-5 दिन अगाडि 5-6 दिन त्यस्तै कति भयो आएर हेर्दाखेरि यो त्यति खासै भनौँ न अगाडि हेर्दा हुने नै बनाउन राम्रै बनाऊ भनेर फेरि अनि उहाँलाई हामीले दिन थप्यौँ। र आज हामी पनि केही दिन धेरै दिन नसके पनि सबैलाई दिन नसके पनि एउटा केही आत्मसन्तुष्टि त हामीलाई पनि लागेको छ र उहाँलाई पनि अवश्य पनि केही सन्तुष्टि भएको होला। यसैलाई हस्तान्तरण गर्न, यो घर हस्तान्तरण गर्नको लागि हामी उपस्थित भएका छौँ र यसै अब यो सानो हाम्रो औपचारिक प्रनिशा गुरुङज्यूलाई म हार्दिक हार्दिक स्वागत छु। र अब यसै गरी अब यो यसै कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म यसै 8 नम्बर वडाका वडा अध्यक्ष विनोद बस्नेतज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र
बस्नेतले काटे होला, बस्नेतले नि खुवाइरहेको
अब सँगसँगै के गरी सँगसँगै भन्दा पनि सँगसँगै डाक्टर होमबहादुर बस्नेतज्यू पनि हुनुहुन्छ र हाम्रो सभापतिज्यू पनि
ल ल ल ल ल ल
भित्रै त किन पर्नु
र सम्पूर्ण अतिथिहरू।
ल। मिना,
र अब यसपछि यो उद्घाटन मन्तव्य राखिदिनु हुन म वडा अध्यक्षज्यूलाई म आदर प्रमुख अतिथिलाई
यो रत्नगर 8को रमाइलो बस्ती सुकुम्बासी चाहिँ यो सन्त कुमार भाइले यस ठाउँमा र लुमन्ती लगायतका सम्पूर्ण टिमहरूले यस ठाउँमा ल्याएर बाढी आउँदाखेरि गरिबको लागि सानो होइन, धेरै ठुलो हो। 1,34,000को यो घर बनाउनलाई उनीहरूले 10 वर्ष दुःख गरे पनि आफ्नो रोजीरोटी मात्रै गर्न सक्ने र उहाँहरूले यतिको घर बनाउन सक्थेन होलान् र यतिको घर बनाइदिनु भयो। र उहाँहरूले आज थियो सन्त कुमार चाहिँ हाम्रो पत्रकार भाइलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किन अरू ठाउँमा पनि थियो तर यही रमाइलो बस्तीको सुकुम्बासी टोलमा यही मुन्ना कुमालको घर मात्रै त थिएन र उहाँहरूले यो नजिकको क्षेत्र हेरेर यस घरलाई यतिको सहयोग गरिदिनु भएकोमा रत्नगर 8 वार्ड कार्यालयको तर्फबाट र म वार्ड अध्यक्षको तर्फबाट यो सम्पूर्ण टिमलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु र आजको यस कार्यक्रममा यति भन्दै बिदा हुन्छु। हस्त धन्यवाद।
धन्यवाद प्रमुख अतिथिज्यू। यसै गरी अब आज हरेक भनौँ न हरेक कुरामा चाहिँ एउटा समेटेर यस्तो गर्नुपर्छ है भनेर हामीलाई पनि लिएर हिँड्ने हाम्रो गुरुको रूपमा पनि म मान्छु हाम्रो डाक्टर साहबज्यूलाई र उहाँलाई पनि म अब यो विषयमा आफ्नो शब्द राखिदिनु हुन म हार्दिक।
हस् धन्यवाद। मैले चाहिँ हजुरलाई पनि यो कार्यक्रम सञ्चालन साथसाथै यसको सम्पूर्ण धेरै जिम्मेवारीमा तपाईँको पनि ठुलो हात छ। मुख्यतया मैले अरू भन्ने भन्दा पनि हामीले कोसिस गरेका हौँ। कोसिस गर्दाखेरि हामीलाई हातमा हात मिलाएर सहयोग गरिदिनेहरू यहाँ हुनुहुन्छ। एउटा Rotary Club of Coral de Tierra भन्ने युएसएको, यो पश्चिम युएसएको क्षेत्रमा पर्दो रहेछ। उहाँ म 3-4 महिना अगाडि अमेरिका जाँदाखेरि मैले अमेरिकामा पनि उहाँलाई चाहिँ मैले कन्ट्याक्ट गरेको थिएँ, मेरो यो फ्रेन्ड लिस्टमा हुनुहुन्थ्यो। त्योभन्दा पनि पछि फर्केर आएपछि हाम्रो यहाँ प्रदीपजी छ, उहाँको एकदमै राम्रो साथी हुनुहुँदो रहेछ उहाँ, डगलस ब्राउन भन्ने एउटा व्यक्ति, उहाँ पनि रोटरियन अनि म पनि रोटरियन। म रोटरीको कार्यक्रममा एटलान्टामा गएको बेलामा अनि उहाँसँग चाहिँ नि भेट भएको होइन, तर फेसबुकको आजकलको यसले नि खुब नजिक बनाएको छ। अनि त्यसपछि हामीले यस्तो कार्यक्रम गर्दैछौँ भनेर भन्दाखेरि उहाँले चाहिँ नि मैले सकेको नि सहयोग पठाउँछु भनेर उहाँले भन्नुभएको थियो। र समय पनि नि थुप्रै, मैले हिजो मात्रै हो उहाँको उ गरेको पनि, अनि उहाँले हेर्नु भएको रहेछ, thank you Basnet, तैँले पैसा चाहिँ निकालिछस् भनेर नि लगभग कति भने $450 नि उहाँले पठाइदिनु भएको थियो है। त्यस्तै एलिजाबेथ डी जोङ भन्ने उहाँ युकेबाट हो, उहाँ चाहिँ मेरो स्पिरिचुअल प्यारेन्ट्स, म युपिएफको यो जिल्लाको अध्यक्ष कोअर्डिनेटर। मलाई युपिएफ भन्ने संस्थामा ब्रह्माण्डीय शान्ति महासङ्घ भन्ने छ, यो संस्थामा मलाई पहिलोचोटि कोरियामा म बस्थेँ, मेरो घरमै आएर नि यो संस्थासँग रिलेटेड गराउनु भएको।
उहाँ र त्यो फ्रान्स भन्ने उहाँ चाहिँ बुढाबुढी हुनुहुन्छ। अर्को WFWP चितवन भनेर त उहाँको नै अध्यक्ष हुनुभयो। अरू चाहिँ यी चाहिँ सङ्गीता सिर्जन भन्ने चाहिँ मेरो विद्यार्थीहरू हुन्। कोही अमेरिका बस्छन्, कोही जापान बस्छन्। अनि श्याम बस्नेत भन्ने मेरो आफ्नो काममा जहिले पनि मेरो कान्छो भाइ हो।
ए
मेरो हरेक काममा चाहिँ दाइ तपाईँले गरिरहेको काममा चाहिँ म सुरुवात गर्छु भनेर पहिलोचोटि उसले सायद धेरै नै होइन $100 चाहन्छु नि उसले पठाएको। अनि यो कार्यक्रम चाहिँ हामी उमा परिवर्तित समाज नेपालमा नि यो थ्रुद्वारा नि हामी सम्पूर्ण गर्ने, हामीले अरू अन्त अन्त पनि नि स्कुलको प्रोग्रामहरू आदि गर्ने गर्छौँ। अलि दिनदुखी बच्चाहरूलाई नि कसरी उ गर्ने। यहाँबाट हामीलाई लगभग लगभग कति भने 1,10,000 चान्चुनको पैसा यीबाट आएको छ है। अनि हामीले त्यो चाहिँ परिवर्तित समाज नेपालको थ्रुबाट नि हामी त्यो उ गर्छौँ। अब त्योबाट हामीले स्कुलको प्रोग्रामहरू नि अर्को लगभग 10-12 हजार नि हुन्छ। अनि स्कुलको प्रोग्रामहरू हामीलाई नि बार बार गर्न, अनि फेरि साथीहरूले यही ढङ्गले नि उ गर्दै गर्छन्। अनि मैले पनि आफूले प्रायः जसो आफ्नो इन्कमबाट एराउन्ड 25 to 30% मैले यस्तै कामहरूमा चाहिँ नि म उ गर्ने गर्छु। अनि यो मेरो जिन्दगीको चाहिँ कस्तो भने सोख जस्तै भएको छ मलाई। हुन त म किनभने अब यहीँ बफेलोको सिम्पोजियम भइरहेछ, अब त्यसको म अर्गनाइजर हुँ है। त्यो बिल्ला त्यहीँ राखेर आएको छु है। यो 3-4 दिनसम्म यहीँ बफेलोको, योभन्दा अगाडि यो पोल्ट्री एक्सपो भएको थियो, त्यो एक्सपोले पनि मेरो दिन नि, अब त्यसको पनि म इन्टरनेसनल यो सिम्पोजियम गराउनेमा मै नै थिएँ कोअर्डिनेटर त्यसमा पनि। यस्तै तरिकाले नि। अनि यहीँ हाम्रो मुनाजीको पनि सासू बित्नुभयो क्या, त्यसले गर्दाखेरि नि हामीलाई नत्र दसैँ अगाडि नै ह्यान्डओभर गर्ने भन्ने नि, त्यो सकेर मात्रै हामी जाने भन्ने कुरो थियो। अनि त्यो भएको हुनाले उहाँहरूले काम गर्नै छोड्नुभयो। अनि त्यसैले गर्दा दसैँ र तिहार हामीले काम गर्न पाएनौँ। त्यसपछि मुरी मुरी धन्यवादको पात्र हाम्रो सन्तजी, जो नभए भए यहाँ हामी आइपुग्दै आइपुग्थ्यौँ। त्यसपछि हाम्रो सिंहजी अलि रमाइलो लाग्छ, मजा लाग्छ, त्यस भएर अघि जङ्गलबाट सिंह निक्लेर आउनुभयो भने। अनि त्यस्तै अहिले ठिक्क हाम्रो के अरे प्रमोद भाइ जुन अन्तिममा आएर एकदमै धेरै उहाँकै सक्रियतामा इभन देखेको छु र भन्नुभएको थियो उहाँले, सरहरू नै आएर रङ लगाइदिइरहनु भएको छ भनेर नि। अनि अहिले बिहान पनि यो रङ के गर्ने भन्दाखेरि हुन्छ हुन्छ लगाइदिइहाल्नुहोस्, देख्दाखेरि अलिक घरको नि राम्रै शोभा बढोस्, काम गरिसकेपछि हुन्छ भन्ने ढङ्गले। यसो भएर सम्पूर्ण हात अब मसँग हुने अरू साथीहरू त रियल्लीमा म त मेरो यो चाहिँ देब्रे हात भन्छु अध्यक्ष भनेर, अर्को हाम्रो फोटोग्राफर मेरो के भने मैले आफ्नो जिन्दगीमा धेरै काम गर्दाखेरि अहिले आएर पाएको सहयोग दाहिने हात र देब्रे हात भन्ने गर्छु। उनीहरू भएनन् भने त मेरो काम केही पनि चल्दै चल्दैन है। त्यसो भएर अनि एउटा संस्था पनि अहिले उनले खोलिन्, अनि म पनि सल्लाहकार हुँ त्यसको। त्यसै कारणले हामी अब यही थ्रुबाट नि विभिन्न कार्यहरू गर्न सक्ने सम्भावना कुराहरू हुन्छ। त्यस्तै अहिले भगवती तपाईँको म्याडम उहाँ पनि अहिले हाम्रो हरेक कार्यमा, अर्को बिन्दु भन्ने बहिनी छिन्, सङ्गीता भन्ने अर्को बहिनी छिन्, उहाँहरू नि अहिले सँगै नि हामीसँग थुप्रै काममा नि हात बटुल्ने क्रममा अर्को दुईजना हाम्रो भेटनरी मेरै स्टुडेन्टहरू अर्को हुनुहुन्छ, उहाँ भाइहरू पनि आज आइपुग्न सक्नु भएन। यी कार्यहरूमा विभिन्न ठाउँमा विभिन्न कुरो गर्नको लागि अगाडि बढ्नुहुन्छ। त्यसै कारणले यी सम्पूर्ण हातहरूलाई पनि मेरो हृदयदेखि नै धेरै धेरै धन्यवाद दिँदै र आज यो गर्न सकेकोमा एकदमै आत्मैदेखि नै यति सन्तुष्टको महसुस भइरहेको छ नि। हुन त केही पनि होइन नै, यो सानो घरको रूपमा नि हामीले उहाँहरूको लागि चाहिँ साँच्चै भने ठुलै कुरा हो। हामीले पनि कोसिस गऱ्यौँ, यति हुन सम्भव भयो र कोसिस गर्दै जान्छौँ। अन्त पनि भयो भने फेरि हामी नि सन्तजीलाई, हाम्रो सिंहजीलाई, प्रमोद भाइलाई हामी फेरि यस्तो हुँदैछ है कि यसो गर्छौँ भनेर भनौँला, अनि कहीँ पनि गर्न सक्ने सम्भावना हो भने गरौँला। हस्, लामो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद सर। अब यसपछि यो आफ्नो अनुभव अब भनिदिनु हुन म मुना कुमाल, घरमुली मुना कुमालज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
छ हजुरहरूले बनाइदिएकोमा।
हेलो,
अब म बाढी आएदेखिबाट कस्तो हालतमा बसेको थिएँ हजुरहरूले देख्नु भएको थियो। तिरपाल मुनि बसिरहेको थिएँ, हजुरहरूले आएर यतिको भए पनि बनाइदिनु भयो, मलाई धेरै खुसी लाग्यो।
ए ल ल भइहाल्छ नि, ल ल
म त अब अरू त भन्नु सक्दिनँ।
उहाँको हातमा
समापन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद दिदी। यस कार्यक्रमका प्रमुख अतिथि रत्ननगर नगरपालिका 8 का वार्ड सभापति विनोद बस्नेत होइन, विनोद बस्नेतज्यू र हाम्रो यस परिवर्तित समाज नेपालको वरिष्ठ सल्लाहकार, हाम्रो संस्थाको संरक्षकै भन्दा पनि हुन्छ, उहाँकै प्रेरणाबाट हामीले यो संस्था स्थापना गऱ्यौँ र उहाँकै सहयोगमा विभिन्न ठाउँमा हामीले कार्यक्रमहरू गरिराखेका छौँ र आज यो घर पनि हामी सरकै माध्यमबाट हामीले घर निर्माण गर्न सक्यौँ।
अध्यक्ष।
त्यसको लागि सरलाई म विशेष धन्यवाद दिन चाहन्छु। र यो हामीलाई यहाँ विभिन्न सहयोगी हातहरू हुनुहुन्छ, उहाँहरूलाई पनि म सम्झन चाहन्छु, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र यो कार्यक्रममा यो घरसम्म ल्याइ पुर्याउन सबैजना भन्नुभयो सन्त दाईको धेरै हात छ, त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद। हामीले जे सोचेर जस्तो ठाउँमा सहयोग गर्न चाहन्थ्यौँ त्यस्तै ठाउँमा हामीले सहयोग गर्न पाएका छौँ। अब यसरी नै हामी सबैजनासँग कोअर्डिनेसन गर्दै अन्य ठाउँमा गर्नुपर्ने सहयोगहरू हामीले गर्नेछौँ। हाम्रो संस्थाको तर्फबाट हामीले सहयोगहरू भरपुर गर्नेछौँ। र यति भन्दै चाहन्छु। यस कार्यक्रममा उपस्थित हुनुभएको सम्पूर्ण अतिथिहरू, यो घरमुली र हामीसँग आउनुभएका दिदी साथीहरू, सरहरू सबैलाई धेरै धेरै धन्यवाद। हजुरहरूको सबैको सानो सानो सहयोगले नै आज हामी यस घर बनाउन सफल भएका छौँ। त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। हस्, धन्यवाद।
त्यसैले त हो त, तपाईँ खप्तडी सिरमाले एउटाले भन्छ के अरे तपाईँ भेजिटेरियन कि नन भेज भनेर भने नन भेजिटेरियन भने म कोरियन।
दिदी आउनु।